चलो मछली निरजको डडिया। उठे ऊ ठुले हाके भाइ।
लौ न।
अठाउन नबिन त।
दुई तिनवटा।
अब म यहाँ हेर्नु न, यो मरेको।
ए, ठोकिसक्यो।
कतिवटा
एउटा, दुईवटा, तिनवटा, पाँचवटा।
ल, सिजनको फल रुख कटहर। यो पनि अब खाइदिनु पर्ने हुन्छ भोक लागेको बेलामा। आहा। छिटो ओए, सकिन लाग्यो।
एउटा के भाँडा लिएर आउनु त केटाहरूमा।
धेरै पछाडि माछा खान पाइने भयो फेरि। वाह, यही आजको सिकार माछा गँगटा। ल खाए है। दामी मिठो हुन्छ है कालो गँगटा, फेरि एकदम औषधि। के छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ? हामी त खाना खाएर यसो जाल खेल्न जानु लागेको। अब यो साउनको महिनामा है, खेत पनि रोपी भ्याइयो हामीले, अनि सबै कामहरू भ्याइयो। त्यस पछाडि अब अहिले चाहिँ बेरोजगार भइयो क्या। सबै काम भ्याए पछाडि त बेरोजगार पो भइँदो रहेछ। मुखमा छुर्पी खाएको मेट्याहरू बोल्ने अप्ठ्यारो भइरहेछ है, माइन्ड नगर्नु ल। हामी चाहिँ आज जुडी खोलामा चाहिँ माछा मार्नलाई भनेर निक्लिँदैछौँ। अब सबैजनाको फुर्सदमा होइन, रातभरि पनि पानी परिरहेको थियो, हल्का खोला बाढी आएछ कि भन्ने मैले आशंका गरेको थिएँ, तर खोला त यस्तो पो रहेछ है, सरक्कै सुकाएको छ। अब मूलसुल पनि छैन, त्यही बेला बेलामा पानी परेको भरले चाहिँ नि खोला दर्रेकै छैन। त्यही पनि माछा चाहिँ छ कि भन्ने आशाले अब हामी सबैजना आछौँ। को को आछौँ भनेर म देखाउँछु। सुरुमा हाम्रो असिम श्रेष्ठ। ह्यान्डसम भाइ, के छ हालखबर? एकदम ठिक छ होइन? यता हेर बाबु, ओए, के छ? ठिक छ। इन्ट्रो दिनुपर्छ रे तेरो नाम भन्ने त बिर्सिसक्यो होला।
My name is Bikram Lama.
एके
Chaure.
र हाम्रो एकदम ल। मुखमा भैँसी बनाउने मान्छे पनि रहेछ यहाँ। छुर्पी खाएर होला। ल, नवीन पनि आइसक्यो है। हाम्रो विनय दाई पनि आउनु भएको छ। अब चाहिँ ढिलो नगरिकन एकछिनमा जाँदा जाँदै भिडियोमा सबैजनाले देखिहाल्नुहुन्छ। विनय दाईले पनि जाल हान्नुहुन्छ, मैले नि यो झोलामा जाल लिएर आएको छु। म चाहिँ अब जाल झिकेर यहाँबाट फटाफट हान्दै जान्छु र खरे बाडा चाहिँ अर्को जाल पनि हान्नुहुन्छ विनय दाईले। त्यही हो, अब ढिलो नगरिकन सुरु गरौँ। यो झोला चाहिँ कसले बोक्छ त?
ल्याऊ, मै बोक्छु।
यो कोट्टु अलिक ठुलो भएछ क्या, दुब्लाएको छु क्या म धेरै काम गरेर। काम त के गर्नु र, त्यही पनि। हल्का खोला सङ्लो सङ्लो रहेछ। अब माछा चाहिँ भाग्छ कि फेरि सङ्लो भयो भने चाहिँ, धम्लो भयो भने चाहिँ बरु स्याट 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 आउनु सक्छ, तर सङ्लो भयो भने चाहिँ अहिले पहिले देख्छ नि त, त्यही भएर अलिक टाढा टाढा जालहरू हान्नुपर्छ आज चाहिँ। कहाँ हान्ने असिम?
यहीँ तल हान न।
म हान्नु पर्ला। तलै गएर हान्छ यार। त्यता त्यो ओइ, आइज है, लाउरे ट्याप टेक्छु त। ऊ, आइज नि छिटो।
म एकछिन बनाउने।
हुन्छ यार, अब यहाँ सङ्लो छ, ठ्याप्पै बस्नुपर्छ क्या। अनि आउनु बित्तिकै ऊ, ऊ त्यहाँ, ऊ, ठुलै हाक्यो भाइ।
यही हो। देखेको।
अब क्लोज, अब क्लोज। प्लास्टिक। प्लास्टिक होइन, घुर्लुङ छ। देखाइदियो, देखाइदियो माछा।
लौ न। झन्डै भागेर ल।
निचार न। निचार जस्तो लाग्छ अलिक।
Nice, nice.
ए, कहाँ पुग्नु पर्यो नि?
के नै हुन्न क्या अब त।
त्यही पनि त नि। निचार यसको।
गाडी आयो यत्रो बढी मान्छे।
दुई सर्टमा दुईटा फगेटा।
कतले?
फगेटा हो तेरो टाउको चाहिँ।
1, 2, 3, 4, 5 जना रहेछ, ममा त्यसो 6 जना 12वटा पारौँ त दुईवटा ग्रेभी ठिक्क पुग्यो।
कतिवटा रे?
12वटा दुईटा फेरि।
मोबाइल सोबाइल झोलामा राख्ने।
किरिक्क बनाएर। कति चिप्लो हो। ए त्यो चिप्लो रहेछ यार।
बुझ्न
बुझेन होइन, फगेटै हो।
यो मैले हातले समाएको है। No fish.
फेरि जाल हान्ने ठाउँ छैन, माछा छ नि।
ऊ यतापट्टि यतापट्टि दुईटा।
Come close, come close.
Catch लौरे Deepak.
ठिक है, नो क्याच।
मैले पनि समातिसकेँ है अहिले त।
ल
आछा आज फाला फाल हुन्छ जस्तो लाग्यो।
कता?
Nice nice. ओ tip एउटै माछा कतिचोटि टिप्नु पर्ने यार। दिनेश मामा हो क्या?
यता धमिलो रहेछ है भल्ल।
ल क्याच।
यहाँ भाग्दैला नि तिम्रो।
माल यार कति हो? यसले पुऱ्याउनु पर्ने भयो अब आज। फोकस है। यिनीहरू पल्टाउनु त म चाहिँ सफा गरेर राखिदिन्छु।
ऊ त्यहीँ हो, ऊ कुनामा कुनामा हो।
ऊ उहाँ त्यो झिक्नै मिल्दैन। यता यो गर्ने यिनीहरू चाहिँ।
ऊ नाइस नाइस।
यस्तो त फेरि च्यापचुप हुन्छ फेरि।
प्याच्च पछार्नु न एकचोटि नवीनलाई टोक्ला।
टोक्यो नि अब के गर्नु त।
त्यो मिल्छ होला दाइ झिक्ने, एउटा ढुङ्गा झिकिदिनु त। ऊ त्यहीँ छ क्या छेउमै छ। अँ
माल त यता पो धेरै हुने भयो त लाउरा।
छिर्यो।
कता
अठाउन नवीन त
दुई तिनवटा।
अब म यहाँ हेर्नु न यो मरेको।
टोकिसक्यो म।
टोकाइन टोकाइन कतिवटा झड्काइदिनु पऱ्यो।
ल कति कुदेको भइरहेछ भले त यार।
साउन्ड साउन्ड
आजको नो सिरुपाते।
सिरुपाते सिरुपाते चाहिँ मिठो हुन्छ कि झड्काउँदै भ्याच्चै हान न। ल त्यो
यो त अलिक ठुलो रहेछ यार।
डन डन अहिले यहाँ कहाँ पुग्दै पुग्दैन यस्तो मालहरू त। हेऱ्यो ठुलो दाइ ढ्याप्जु साउन्ड पर्छ। पल्टन पल्टो दुईटा हाल्दै गर नि त।
चिप्लो छ कि होइन।
ल भयो भयो।
कतिवटा छ गन?
एउटा दुईवटा तिनवटा चार पाँचवटा।
लाउरे कति पर्यो?
अँ भ्याएको त।
माछा पनि
त्यो पनि फ्ल्याट्टै फ्लुज बनाएर झल्का झल्का सट्टा राखेर हुन्छ।
डल्लै भित्राएर चाहिँ
हलाउ रे।
आम्मा पानी पर्दा जस्तो बादल त खतरा देखिरहने यार।
टु पिस।
ए खै दुइटै।
अँ नाइस नाइस।
खै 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 कस्तो हुन्छ थियो नि त।
अपरेसन गर्छ अरे क्या दाइले।
बेटा कहाँ चलाउ माछली निरजको डडिया। लौरे कता हिँड्यो हौ? ल है, अहिले चाहिँ सिकारी चेन्ज भएको अवस्था। हान्दा हान्दा झ्याउ झ्याउ लाग्यो कि अर्को जाल हान्ने भनेर लिएर आएको। त्यो जाल अलिक पुरानो भएछ, त्यही भएर हामीले चाहिँ विनय दाइलाई दिएको छौँ अहिले जाल हान्नको लागि है। अहिलेसम्मको माछा चाहिँ नि कति भयो भनेर देखाउँछु म तपाईँहरूलाई। माछा गँगटा सबै गरेर यति छ अहिले ल्याएको छु। इस सबै फकेटै फकेटा छ आज चाहिँ माछा। ओहो ठुल्ठुलोको हुल छ। उही उठाउनु त उठाउनु।
हुलाइराखे
यहाँ यहाँ हेरी, यहाँ यहाँ माथिपट्टि हान्ने, अलि माथि अलि माथि, अलि परेन यार यता भनेको। लु पारम त पारम। यो जुडी खोलामा चाहिँ हल्का टाढा छ कि मुहान, मुहान भन्दा पनि दुबान के मुहान भन्दा आउँछ खालि। ओहो हुले हुले नै क्या यहाँ फेरि हुले हेर्नु त माछाको।
माछी
खै पर्यो। ओहो फगेटा परेको अवस्था। खै टाउको निचारे निचार न किरिक्क हो ल।
यो निचारेकै छैन यार।
भागिरा
किरिक्क बनाएर
कुके हाल्ने।
ल टाउकै चढाइदिएछ बुढाबुढी।
दुईटा टाउको चढाइसक्यो तिमीहरूले।
ल
यस्तो दामी हुन्छ अनि कहाँ हो दामी तालमै माछी भएको जलमै पर्थ्यो नि भने जस्तो भयो।
ऊ होइन, अब सिधै माथि।
Nice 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 nice, दुईटा पऱ्यो दुईटा। नाइस नाइस फगेटा। यस्तै अब सानो सानो रहेछ माछा है। बुझेन मैले।
ओ कत्रो ठुलो भएछ अन्त। नाइस नाइस बल्ल
किन बेटा मलाई पनि बुझेन।
बिचरा डेटिङ आइरहेको थियो होला यार भालेपोथी यार। को पनि हो।
नाइस नाइस वान बुदुना।
बिग बिग
ओ हेर न तिनवटा मिलेको के ठुलो सानो सानो।
खै लहर चले है केटा, लहर चले। बुदुना त ढुङ्गा मुनि मुनि होला रे, हल्लाइदिनु पर्दैन एकछिन।
बाहिर रहेछ यार। कहाँको यार?
ढुङ्गा मुनि मुनि पस्यो होला नि त, हल्लाइदिनु पर्दैन।
माथि आएको माछा त झन्डै भागिरह्यो यार।
ऊ ए ऊ
आ समा समा उता यता।
तिमी त अन्धै हो क्या हो? तिम्रो टेस्ट गरेँ मैले, I test गरेको तिम्रो।
यसो बुझेनै बुझेन बेटा।
I test हो त।
अघि नै घुँडा टेकेर हेरिरह।
नाइस नाइस लाउरे
पुदिना रहेछ यार यहाँ मार्ने
यी
भान्जा,
रहेछ यार। गाडीमा पुदिना खाने बाहिर बाहिर पढेको त यार।
खै कताबाट भएर ए तिनवटा,
यो चारवटा,
यसले पाँचवटा,
यसले पाँचवटा।
त्यति नै हो।
नाइस लाउरे भान्जा, नाइस। ल उठेर
बुझेन रहेछ त यार यतातिर हो।
नाइस पऱ्यो है, नाइस।
फोटो पानी फाल्नु छिटो लिएन मासले, भिडियो लामो भइसक्यो।
ए सास जान्छ कि भनेको गयो कि भन्दा।
धेरै छ त त्यसको त्यो ढुङ्गाको टक्क परेछ नि एउटा।
उठा न, अन्डा रहेछ क्या त्यो।
ल है, अब त माछा मारेर पुगेर केटाहरूलाई जम्मा यति भएको छ माछा चाहिँ एक छाक चाहिँ भएको दियोस् हामीलाई खाजा खानालाई। अब ग्रेभी स्रेभी हालेर खाजा खाइन्छ कि के गरिन्छ है। अब हामी चाहिँ यो जुडी खोला छोडेर अब यो खेत खेतै जान लागेको घर चाहिँ माथि पाडेगामबाट दामी छ वेदर चाहिँ आजको दिवस, घामसाम चर्केन, बबालै भयो। केटाहरू चाहिँ अगाडि पुगिसक्यो। ल त्यही हो, अब बिरोडार गएर भेटौँला। अब यस्तो हालत त है, गाउँ गाउँै यत्तिकै जानु पऱ्यो। अब के गर्नु त, माछा मारेर आएको। यसो आउँदा आउँदै अमरको गाउँबाट आएको, ठ्याक्कै कटहरको रुख देखेको क्या। अहिले फेरि कटहर पाक्ने सिजन हो। कटहर चाहिँ छन चाहिँ छ, माथि माथि छ, केटाहरू चढ्न लाछ।
नाइस नाइस, I like है, I like.
को चढ्न ला हो?
होइन।
नवीन चढ्न लाछ है।
कहाँ त्यहाँबाट चढ्नु लाग्छ म।
कटहर चाहिँ अमर आलेको है, अमर आलेको गाउँ चाहिँ यहीँ हो ठ्याक्कै है। के के हो।
गाउँ रे घर भएन, घर
अनि कटहर पनि यहीँ हो भएको, अलिअलि छ कि कटहर चाहिँ ऊ माथि माथि रहेछ।
खाइदिने रे।
ऊ देखिनु भएको छ नि कटहर त्यहाँ।
भन्नु पऱ्यो।
अब नवीन चढेर पायो भने त फेरि भोक लागेको सब हराउँछ नि, लास्ट भोक लागिसक्यो। कटहर पाक्यो भनेर हेर्नु त यहाँ तम्सेको, ओए खसिहाल्यो नि ल भर्रै। हेत्तेरी, अस्तिकै अरिङ्गालकै पारा भयो भने भचत्तै खस्यो यार। ओए थत्ते लाउरेले हेर्नु मलाई। वा वा वा, नाइस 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 नाइस। यही है अर्ग्यानिक कटहर भनेको। मेरो त फेरि फेभरेट हो क्या कटहर त फेरि। कस्तो पच्यात्तै खसेको त नि। दामी मिठो रहेछ यार अस्तिको भन्दा त है। अस्ति क्यारक क्यारक थियो नि त। बबाल मिठो छ क्या कसम भनेको। ओ अरिङ्गल आयो, अरिङ्गल ए अरिङ्गल न सरिङ्गल भोक लागिरहेको यस्तो। ल्याउनु ल्याउनु बिन्दै बिस्तारै आउनु त। सही हुने भयो आज त यार, कटहर पनि माछा पनि गङ्गटा पनि। ओहो बिस्तारै लिएर आउनु न। जाऊ जाऊ पुरै छाम्दियो एकचोटि। जे होस् मेरो फेभरेट हो कि कटहर चाहिँ है, आज खान पाइयो फेरि। Wow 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 wow. ओ यतिमा नझर्दै सक्दिनँ कि क्या? के हो यो, के हो यो?
दामी बासा खाएर तर यार।
कटर।
ल
ए काँचै रहेछ त,
पाकेको के
त्यति साह्रै पाकेको छैन रहेछ।
ठिक्क भएको के
ठिक्क भए भनेको कस्तो त्यसरी थामेर त्यो हुने र।
खै। ओ यता माथि त पाकेको छैन यार।
यहीँ तल है।
ए यता चाहिँ पाकेको रहेछ।
अलि।
यस्तो बवाल सुन्तला फलाएर रहेछ कि सानो बोटमा पनि लटरम्मै सुन्तला। सुन्तला खाने बेला भएन, नत्र यो सुन्तला पनि खाइदिनुहुन्छ यस्तरी। ल कटर फुटाम कटर। ल ल ल त्यस्तो पनि गर्नुपर्छ।
काँचो
ल सिजनको फल रुख कटर, यो पनि अब खाइदिनु पर्ने हुन्छ भोक लागेको बेलामा। आहा आहा, यता माथि माथि चाहिँ अलिक राम्रोसँग नपाएर चाहिँ तलको चाहिँ बवाल छ है।
ल बोल
ओ नवीन छिटा ओए, सकिन लाग्यो। यो गेडा चाहिँ फाल्नुपर्छ है, अनि यो पहेँलो पहेँलो पनि फाल्नुपर्छ, नत्र गर्मी हुन्छ अरे भन्छ।
भने मात्रै त अमिलो होला।
आमामा कलर, ए भगवान्। एउटा के भाँडा लिएर आउनु त केटाहरूसँग।
उयो के हो यस्तो भित्रै?
तेरो पेट नगराउनु त्यसलाई।
पाएले खाए मात्र।
दामी मिठो रहेछ है, सर्लक्क सर्लक्क के।
केटाहरू खाना नि हो, अझै जाँड पनि लाउँदैनन् है।
ल गेडै
स्रुप स्रुप गर्दै खाऊ त अहिले त।
अचिलाउरे घरको दुध भयो भने चाहिँ कस्तो सुरुप सुरुप हुन्थ्यो। बटर जस्तो पो हुँदै माथि माथिबाट।
ओहो कसले यस्तो पारे फेरि
छ्या
किन हो खानुपर्छ केटा? अब यो लास्ट, अब अर्को वर्ष कुर्नु पर्छ फेरि।
यस्तो बटर नि त्यसलाई
पखाइदा
यतापट्टि तान्नु नि, माथिपट्टि तान्दै गर्नुहुन्छ।
रहेछ।
के रहेछ?
आँप तिनवटा छ।
ए आँप पनि छ अझै, नस्पतिले पनि पुगेन, कटरले पनि पुगेन, आँप रहेछ अझै, झारम नै पनि।
ल
ए आँप पनि रहेछ। ल पाक्यो होला यार।
ओ लिएन मैले। ओइ त्यो लिएन। ल यो
ल आलेको घरबाट यसो नस्पति पनि बोकेर अब हामी चाहिँ बिरोडातिर लाग्दैछौँ। बिरोडातिर गएर भेटौँला अब है। माछा फ्राई गर्छौँ कि ग्रेभी बनाउँछौँ कि के गर्छौँ त्यो चाहिँ थाहा छैन मलाई, अब उतै गएर भेटौँला जे होस्। खै लाउरे के खायो तैँले एकचोटि चपाएर देखाइदियो त।
नस्पति हो।
ए नस्पति हो, मैले पनि खाएँ ल। ल साथीहरू अस्तिको घर आइपुग्यो है। हाम्रो आज गङ्गटा माछा अनि क्रोकोडाइलहरू कति भए म देखाउँछु तपाईँहरूलाई। वाउ बुदुना बुदुना पनि रहेछ यार। सक्यो कि अझै झर छ कि यहाँ अझै? ल ओइ अझै रहेछ यार, के हो आउँदै आउँदैन त। ल पुरै गरेर एक बाटो भएछ है, ठ्याक्कै सर्लक्कै। पख्न के के माछा मारे हामी देखाउँछु। यो भयो बुदुना, यो भयो फगेटा, अनि त्यस पछाडि यो भयो गङ्गठा, अनि त्यस पछाडि अर्को भनेको भित्ते छ है, यस्तो यो खाले भित्ते, रातो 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 भित्ते। आज हामीले थरी थरीको माछा मारेका छौँ। ल अब चाहिँ यो हामी अब सर पकाएर अनि खाएर पनि देखाउँछौँ। तपाईँहरूले धेरै डिमान्ड गर्नुभयो नि त, सिकार गर्छौँ तर मारेर के अरे पकाएर खाँदैनौँ भन्नुभएको छ। आज चाहिँ हामी पकाएर खान्छौँ। ल सधैँको सेफ हाम्रो विनय दाईले होइन यहाँनिर टक्क बेसार अनि त्यसपछि नुन हालेर म्यारिनेट गर्दै हुनुहुन्छ। अनि अलिकति चुक पनि हाल्नुपर्ने हुन्छ यसमा। सर दामी होला जस्तो है। आज धेरै पछाडि माछा खान पाइनु भयो फेरि। Wow, chef from Vietnam Binay Ale Magar.
ओ यति भए पुग्छ होला जाने
अनि किचन हेल्पर फ्रम Saudi Arabia.
अँ।
ल पाके है आजको सिकार माछा गँगटा हेर्दै मिठो देखायो त, होइन त आन्टी?
ए म त त्यो खाँदिनँ, आज नागपञ्चमी मेरो चाहिँ यस्तो छ हेर।
ए तपाईँको के हो यो, थुक्पा हो कि क्या?
करेन्ट
करेन्ट पो हो।
हो नि।
आज नागपञ्चमी पो रहेछ है। हुन त सर्पले नै ए नागले पनि माछा खाइहाल्छ, हामीले पनि खानु भइहाल्छ नि, होइन त?
अनि यस्तो माछा माछा गएर हुन्छ
नागपञ्चमी रे, नागले त माछा भ्याकुता खान्छ, हामीले त हामी त किन छोड्ने हामीलाई, होइन त बिन दाइ?
छोड्दैन है।
विनय दाइ चाहिँ साह्रै मेहनती के हो नि त, यस्तो गर्मीमा पनि पसिना निकाल्नु।
सधैँ बिचरालाई चाहिँ सधैँ कुक बनाइदिएछ है।
अनि म्याकडोनल्डको सेफ हो अरे त नि उता।
उयो हो
नुन लाहा ल स्याबास।
चाख्दै।
ल है हाम्रो पाकिसक्यो। मलाई चाहिँ मुख रसाइसक्यो एकदम के। म चाहिँ यो ढ्यापुबाटै सुरु गर्नु पर्ला जस्तो।
तिनवटा प्लेटमा दुई तिनजना खानु ल।
यो चाहिँ गँगटाको टोक्ने कुरो हो।
के
गँगटाको टोक्ने कुरोलाई
कहाँ हाल्नु त नि भने ठाडो हो न म जस्तो।
नवीन र ऊ अमर दाइ भयो, तपाईँ र लाउरे भयो, निरज र म यहाँ सिधा सिधा।
हजुर अरूभन्दा नि कागती चाहिँ बबाल बासा रहेछ।
ठुलो
तातो रहेछ।
सेफले जाने के?
यस्तो मान्छे हो। उसलाई पुगिसक्यो नि।
फुलै होइन त्यो लगाएको त। मेरो कुरा मान्यौ भने मिठो मिठो खाऊ। के हो?
कस्तो कागती चाहिँ बबाल बासा है।
अब कागज सब दामी
लाउरे कमन slowly.
दाइ बरु झोल एकछिन राख्नु, चिउरा सबै उयो हुन्छ।
ल ए
How's the taste?
बाबा।
बबाल। Amar, how's the taste? Naveen. Vinay dai, come on. Wow, nice.
थापा भन्नु।
ए नुनचरो बनाएको हो।
गँगटा। ल खाए है। दामी मिठो हुन्छ है कालो गँगटा, फेरि एकदम औषधि बवाल। ल आजको हाम्रो सिकार चाहिँ सुरु भइसक्यो। अब एउटा बुदुना माछा चाखेर हेर्नु पर्यो कस्तो रहेछ यता नि बुदुना माछा।
लाउरेलाई त माछै परेन त यार।
टेस्ट ल बुदुना है।
लाउरे त हुन्न नि फेरि।
म निशब्द छु। साह्रै मिठो सेफ, साह्रै मिठो बनाउनु भयो तपाईँले। तपाईँहरूले एकदम डिमान्ड गर्नुभएको छ नि त, यसरी पकाएर खाएर पनि देखाउनु पऱ्यो भनेर। तपाईँहरूको डिमान्ड पनि पुरा भयो आज।
खोइ बच्चो यो ढ्यापो यार।
गेडा पनि रहेछ।
खाऊ न मुजी गौँडा।
ल्याउन
किन गौँडा नआयो केटाहरूले? खै तिनजना ऊ हो।
ल नवीन।
दामी दामी दामी। ल अब हामी चाहिँ यसरी नै बसेर अब टक्क खाएर सक्छौँ है।
लाउरे नखाने यार।
तपाईँहरूलाई के कस्तो लाग्यो आजको फिसिङ ब्लग भनेर कमेन्ट गर्न नबिर्सिनु होला। र जाँदा जाँदै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को अर्ग्यानिक भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई, टेक केयर।